नारायण। यहाँको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै हामी प्रत्येक दिन यहाँलाई धार्मिक जागरणको लागि यहाँलाई श्रवण गराउँदैछौँ। र आज सोम प्रदोष, आज सोमबार, यो साउन महिना, त्यहाँमाथि पनि सोमबार, सोमबारमाथि पनि सोम प्रदोष परेको दिन, सोमबारको दिन भोले बाबाको पूजा अर्चना गर्ने दिन र सोम प्रदोष व्रतको दिन। सोम प्रदोष सोमबार अनि प्रदोष तिथि, प्रदोष तिथि र रातको सन्धिकालमा कस्तो हुन्छ भन्दा यो सोम प्रदोष आरम्भ हुन्छ। सूर्य अस्त भएदेखि 2 घन्टा 24 मिनटको समय, यस्तो समयमा यो सोम प्रदोष प्राप्त हुनेछ। त्रयोदश्यां निशीथार्थे प्रदोषो जायते यदा तदा शिव पूजते सर्वे कामद स्यात्। स्कन्द पुराणमा बताएको छ। त्रयोदशीको तिथिमा रातको आधा भागमा के हुन्छ भन्दा जुन समय पर्छ त्यसलाई चाहिँ प्रदोष भनिन्छ। यो प्रदोषको बेलामा शिवजीको पूजा गर्नुपर्दछ। त्यस समयमा शिव पूजा गर्दा सबै मनोकामना के हुन्छ भन्दा हजुरहरूको मनोकामना परिपूर्ति भएर जानेछ। त्यही भएर यो सोम प्रदोषको दिनमा शिवजीको पूजा अर्चना गर्नुपर्दछ। र सोम प्रदोषको शास्त्रीय प्रमाण पनि छ। कुन शास्त्रले के भनेको छ भन्दा यहाँलाई म बताउन जाँदैछु। स्कन्द पुराणले भनेको छ, प्रदोषको महात्म्य खण्ड स्कन्द पुराणमा सम्पूर्ण प्रदोष व्रतको विधि बताएको छ। यो प्रदोष विधि व्रत बताएको छ। कस्तो छ भन्दा यो दिनमा के गर्नुपर्छ भन्दा सोमे प्रदोषयो भक्त्या शिवं पूजयते नर स गच्छे शिवलोकं च शिवेन स मोदते, यस्तो बताएको छ। सोमबारको प्रदोषमा भक्तिले जसले शिव पूजा गर्ने अनि स गच्छे शिवलोकं च, त्यसले शिवलोक जान्छ र शिवसँग आनन्द बस्न पाउँछ। आनन्दसँग बस्न पाउने भएको हुनाले यो शिवलोक, यो प्रदोषको धेरै महत्त्व रहेको छ। सोमबार भनेको चन्द्रमाको दिन हो। चन्द्रमा शिवको शिरमा रहनुभएको छ। त्यसैले सोम प्रदोष यो 1000 गुणा बढी फल प्राप्त हुन्छ यो दिनमा, सोमबारको दिनमा। शिवपुराण कोटिरुद्र संहितामा शिवपुराणमा बताएको छ। के भनेको छ भन्दा प्रदोषे शिव सान्निध्यम सर्वकाम फल प्रदायकम सोमबारे विशेषेण पार्वती सहितं शिवम, यस्तो बताएको छ शिवपुराण कोटिरुद्र संहितामा। यो प्रदोष समयमा शिवको सान्निध्य हुन्छ, सबै कामना परिपूर्ति हुन्छ। सोमबारमा पार्वती सहित शिवको पूजा विशेष यो फलदायी छ। त्यसो भएको हुनाले यहाँले यो दिन अवश्य यो सोमबारको दिनमा शिवजीको पूजा अर्चना गर्नुपर्ने हुन्छ। एउटा यहाँ कथा पनि छ। समुद्र मथनमा निस्केको जुन कालकट नाम गरेको विष शिवले पिइदिनु भयो र शिवको कण्ठ निलो भयो। कण्ठ निलो भएर देवी देवताहरू प्रदोष समयमा शिवको स्तुति गर्न लाग्नुभयो। त्यसैले यो प्रदोषको बेलामा शिवजीको स्तुति गरेको हुनाले त्यसैले यो समय शिवको कृपाकाल भनिन्छ। यहाँलाई थाहा छ कि छैन? पद्म पुराणमा सृष्टिखण्डमा पनि आउँछ। पद्म पुराणको सृष्टिखण्डमा के बताएको छ भन्दा प्रदोषे दीपदानं च ये कुर्वन्ति शिवालये कुलं तारयते शब्द जन्मकृतं च यद् नम, यस्तो बताएको छ। प्रदोषमा शिव मन्दिरमा दीपदान गर्नेले के हुन्छ भन्दा 7 पुस्ता अगाडि र 7 पुस्ता पछाडिका पुर्खालाई तार्नुहुन्छ भनेर शिव पुराणमा लेखिएको पाइन्छ। त्यही भएर यो प्रदोषको धेरै महत्त्व छ। प्रदोषको समयमा यहाँले शिव मन्दिरमा बत्ती बाल्नुहोला। घिउको बत्तीहरू उत्तम मानिन्छ। 5 सुते बत्ती शिवजीलाई मनपर्दछ, त्यो 5 सुते बत्ती बाल्नुहोला। त्यसै गरी भविष्य पुराणमा पनि एक प्रकारको प्रदोषको वर्णन गरिएको छ। त्योमध्ये सोम प्रदोषलाई सर्वोत्तम कस्तो मानिएको छ भन्दा उत्तम मानिएको छ। सोम प्रदोष व्रतको विधि पूर्ण शास्त्रीय प्रक्रिया पनि छ। व्रतको समय कस्तो छ भन्दा हरेक महिनाको शुक्ल र कृष्ण पक्षको त्रयोदशीमा गर्नुपर्ने हुन्छ यो व्रत। यहाँले यो व्रत गर्ने विधि विधान छ।
सूर्य अस्त हुनुभन्दा 1 घन्टा अगाडिदेखि 1 घन्टा पछिसम्म 2 घन्टा 24 मिनटसम्म यहाँले यो गर्न सक्नुहुनेछ। यो शिव प्रदोषको व्रत अनुष्ठान पूजा अर्चना गर्न सक्नुहुनेछ यो बेलामा। र उपवास यहाँले कसरी बस्नुपर्दछ भन्दा यो प्रदोषको बेलामा सोम प्रदोषको दिन बिहानदेखि प्रदोष पूजा सकेपछि मात्र फलाहार गर्नुपर्छ। साँझमा फलाहार गर्नुपर्दछ। सकिन्छ भने फलाहार गर्ने, भएन भने आँटा रोटीहरू खानुहोला। र पूजा सामग्रीहरू के चाहिन्छ भनेर यहाँलाई जिज्ञासा हुनसक्छ। बिल्लपत्र, गङ्गाजल, दुध, दही, घिउ, मह, चिनी अथवा सखर, चन्दन, अक्षता, धतुरो, भाङ, बेलपत्र अनि 21वटा पातको बेलपत्रको माला चाहिन्छ भगवान शिवजीलाई। र चरणको पूजा स्कन्द पुराण अनुसार स्नान गर्नुपर्दछ, चरणको पूजा अर्चना गर्नुपर्दछ। स्नान गर्दाखेरि पनि आफूले सङ्कल्प पढ्नुपर्दछ। सर्वप्रथम अहम सर्वारिष्ट निवारणार्थम सोम प्रदोष व्रतम करिसे भनेर यसरी स्नान गर्नुपर्दछ। र यो दिनमा शिवलिङ्ग अभिषेक गर्नुपर्दछ। ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र छ। यो पञ्चाक्षरी मन्त्रले भगवान शिवजीको पूजा अर्चना गर्ने, यो मन्त्र पढ्ने र बेलपत्र अर्पण गर्ने। 3वटा पात भएको बेलपत्र शिवजीलाई अर्पण गर्नु। प्रदोष स्तोत्र पाठ पढ्नु। ओम ह्रीम ओम नमः शिवाय यो 11 पटक पढ्नुपर्ने हुन्छ। ओम ह्रीम ओम नमः शिवाय, ओम ह्रीम ओम नमः शिवाय 11 पटक जप्नु गर्नुपर्ने हुन्छ यो सोम प्रदोषको दिन। र शिव ताण्डव स्तोत्र गाउनुहोला, शिव महिमा स्तोत्र पाठ गर्नुहोला र दीपदान यहाँले यो दिनमा गर्नुहोला। घिउको 5 सुतेबत्ती यहाँले बाल्नुहोला। आरती, त्यसपछि क्षमा प्रार्थना माग्ने, त्यसपछि अन्तिममा आवाहनम नजानामि भनेर विसर्जन गर्नुपर्दछ। विशेष शिव ताण्डव यो दिनमा गर्नुपर्दछ। यो रावणले पनि शिव ताण्डव गरेको हुनाले फल प्राप्त गर्नुभयो र त्यसै गरेर यो शिव ताण्डव पाठ गर्नु। त्यसैले यस समयमा नन्दीको दुई सिंहको बिचबाट शिव दर्शन गर्नुपर्छ। भगवान शिवजीको पूजा अर्चनाका दर्शन गर्नुपर्छ। सोम प्रदोषको के छ भन्दा 8वटा महान फल छ। स्कन्द पुराण शिव पुराण अनुसार कस्तो छ भन्दा फल ऋण मुक्ति प्राप्त हुनेछ स्कन्द पुराणमा। शास्त्रीय प्रमाण ऋण रोग शत्रु सबै नाश भएर जान्छ। दोस्रोमा पहिलो ऋण मुक्ति, दोस्रोमा सन्तान प्राप्ति हुन्छ, निसन्तानलाई सन्तान प्राप्त हुनेछ। तेस्रो भनेको विवाह, अविवाहितको विवाह छिटो हुनेछ यो व्रत लिएमा। यहाँले विवाह चाँडो हुनको लागि पनि यो व्रत अनुष्ठान गर्नुहोला। चौथोमा पदोन्नति, यहाँले जागिर व्यापार व्यवसाय गर्नुभएको छ भने जागिर व्यवहार व्यवसाय वृद्धिबाट हुनेछ, पदोन्नति हुनेछ अफिसमा पनि। र पाँचौँमा कुण्डलिनी दोष छ भने यो कुण्डलिनी दोष यहाँको हटेर जानेछ। छैठौँमा पितृदोष छ भने यहाँको पितृदोष पनि शान्ति भएर जानेछ। अनि सातौँमा पुस्ताको पितृ तृप्त हुनुहुन्छन्, 7 पुस्तासम्म गएर पितृहरू तृप्ति हुनुहुन्छ। अनि सातौँमा शिवलोक यहाँलाई प्राप्त हुन्छ। मृत्युपछि पनि शिवको धाममा यहाँले बस्नु पाउनुहुनेछ। र मोक्ष, आठौँमा मोक्ष छ, जन्म मृत्युको चक्रबाट मुक्ति प्राप्त हुनेछ यहाँलाई। त्यसो भएको हुनाले एकम प्रदोषम कुरुते सोमबारे कोटि जन्माघम नश्यति यस्तो बताएको छ। सोमबारको एउटा प्रदोष व्रत गर्नाले करोडौँ जन्मको पाप नाश भएर जानेछ। त्यही भएर यहाँले सोमबार व्रत अनुष्ठानहरू गर्दै जानुहोला। सोम प्रदोषका 3वटा प्रसिद्ध कथाहरू पनि छन्। पहिलो कथा विदर्माको कथा छ स्कन्द पुराणमा। एक गरिब ब्राह्मण केटा विदर्माले सोम प्रदोष व्रत गर्नुभयो र शिव प्रसन्न भएर उहाँलाई राजा बनाउनुभयो। धन विद्या यस सबै भगवान शिवजीले दिनुभएको छ। यो यहाँलाई छोटकरीमा। त्यस्तै अर्को कथा छ, चन्द्रदेवको कथा छ। दक्षको श्रापले चन्द्रमा क्षय हुँदै जानुभयो, चन्द्रदेव क्षय हुनुभयो। चन्द्रमाले सोम प्रदोषको व्रत गरेर शिवलाई प्रसन्न पार्नुभयो, क्षय रोग लागेको थियो। त्यसरी शिवले चन्द्रमालाई आफ्नो शिरमा धारण गर्नुभएको हो र त्यसैले सोमबार शिवजीलाई ज्यादै प्यारो लाग्दछ। हेर्नुहोस्, शिवजीलाई ज्यादै प्यारो लाग्ने। तेस्रो कथा भनेको समुद्र मथनको कथा छ। देवता र असुरहरू मिलेर समुद्र मथन गर्नुभयो, त्यहाँबाट कालकोट विष निक्ल्यो। त्यो विष कसैले पान नगरेर भोले बाबा शिवले त्यो विषलाई पान गर्नुभयो, आफैले पान गरेर संसारलाई बचाउने काम गर्नुभयो। त्यस दिन के थियो त भन्दा त्यस दिन त्रयोदशी प्रदोष समय थियो। त्यसैले यो समयमा शिव पूजा गर्नु भनेको संसारको रक्षामा सहयोग गर्नु हो। शिवजीको पूजा अर्चना गर्दै जानुपर्दछ, बेलपत्र अर्पण गर्नुपर्दछ। सोम प्रदोष र अन्य प्रदोषमा फरक पनि छ। हेर्नुहोस्, यो सोम प्रदोषको दिनमा चन्द्रमा शिवजीको शिरमा बस्नुहुन्छ र यो गर्नाले मानसिक शान्ति, सन्तान पनि प्राप्त हुनेछ। अर्को भनेको मङ्गल प्रदोष भन्ने हुन्छ। यो मङ्गल प्रदोष र शिवजीको पूजा अर्चना गर्ने, यसले चाहिँ ऋण मुक्ति हुन्छ। अर्को भनेको बुध प्रदोष भन्ने हुन्छ। बुध र शिवजीको पूजा अर्चना गर्ने, यो गर्नाले शिक्षा वृद्धि हुनेछ। अर्को भनेको गुरु प्रदोष, बृहस्पति प्रदोष भनिन्छ। गुरु बृहस्पतिको पूजा र शिवजीको पूजा गर्ने, यो गर्नाले ज्ञान र मोक्ष यहाँलाई प्राप्त हुनेछ। अर्को भनेको शुक्र प्रदोष भन्ने हुन्छ। यो शुक्र प्रदोष शुक्रजीको पूजा, शिवजीको पूजा यहाँले गर्नुहोला। यहाँलाई त्यो गर्नाले के हुन्छ भन्दा धन वैभव पनि बढेर जानेछ। त्यसै गरी शनि प्रदोष भन्ने हुन्छ। शनि र शिवजीको पूजा गर्ने यो दिनमा शनि दोष सबै निवारण भएर जान्छ। त्यसो भएको हुनाले सबैभन्दा फलदायी चाहिँ यहाँलाई कस्तो लाग्छ भन्दा सोम प्रदोष व्रत गर्दा पालन गर्दा पाँचवटा नियम चाहिँ यहाँले पालन गर्नुपर्ने हुन्छ। जसले सोमबारको व्रत, सोम प्रदोषको व्रत लिनुहुन्छ उहाँले पाँचवटा नियम पालन गर्नुपर्छ। पहिलो भनेको सत्य बोल्नुपर्दछ। झुटो बोल्यो भने व्रत भङ्ग हुन्छ, त्यही भएर सत्य सधैँ बोल्ने कामहरू गर्नु। अर्को भनेको दोस्रो ब्रह्मचर्यमा रहनुपर्छ। व्रतको दिन यहाँले ब्रह्मचर्यमा रहने अनि मांस मदिराहरू वर्जित छ यो दिनमा। अर्को भनेको चन्द्र दर्शन, पूजापछि चन्द्रमा र शिवजीको दर्शन गर्नुहोला। यहाँले व्रत कसरी कति लिनुपर्दछ भन्दा 11वटा, 21वटा अथवा 51वटा, यो 51वटा पनि सोम प्रदोषको व्रत गर्न उत्तम मानिन्छ, यहाँले गर्नुहोला। सोम प्रदोषका प्रमुख मन्त्र पनि कस्ता छन् भन्दा केही मन्त्र यस्ता छन्। ओम नमः शिवाय, यो पञ्चाक्षरी मन्त्रहरू यहाँले जप्नुहोला। र महामृत्युञ्जय मन्त्र पनि रहेको छ। यो महामृत्युञ्जय मन्त्र पनि यहाँले जप्नुहोला। यो रोग र अकाल मृत्युको लागि यहाँलाई यो मन्त्रले ज्यादै फाइदा हुनेछ। ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम, यस्ता यस्ता मन्त्रहरू जप्दै जाने। प्रदोष स्तोत्र पनि छ। ओम ह्रीम ओम नमः शिवाय, ओम ह्रीम ओम नमः शिवाय, यस्तो मन्त्रहरू यहाँले जप्दै जानुहोला। र सोम प्रदोष भनेको शिव र चन्द्रमाको मिलन हो। चन्द्रमा भनेको मन, शिव भनेको चेतना हुनुहुन्छ। जब मन चेतनासँग जोडिन्छ तब सबै रोग, चिन्ता, ऋण आफै नाश भएर जानेछ। त्यही भएर यो सोमबारमा सोम प्रदोषको दिनमा पूजा अर्चना गर्नु। प्रदोषको 2 घन्टा स्वर्गको ढोका खुलेको समय हो। यस समयमा यहाँले मायाको वरदान शिवले तुरन्त के हुन्छ भन्दा भगवान भोले बाबाले दिनुहुनेछ। त्यसैले यो दिनमा यहाँले ओम नमः शिवाय जप्दै शिवालय जाने र भगवान शिवलाई पूजा अर्चना गर्ने। सोमबारको त्रयोदशी साँझको समयमा शिव पूजा यहाँले गर्नुहोला। यो प्रमाण कहाँ छ भन्दा स्कन्द पुराणमा पनि छ, शिव पुराणमा पनि छ, पद्म पुराणमा पनि छ। यो किन यो गर्ने भन्दा ऋण अनि रोग दोष नाश गर्नको लागि र शिवलोक प्राप्तिको लागि यहाँले यो सोम प्रदोषको दिन व्रत अनुष्ठान गर्नुहोला। र कसरी व्रत अनुष्ठान गर्ने भन्दा यो दिनमा उपवास बस्नु, बिहान उपवास गर्ने र अभिषेक गर्ने, बेलपत्र भगवानलाई अर्पण गर्ने, दीप अर्पण गर्ने, शिव ताण्डव स्तोत्र आफूले यो दिनमा पाठ गर्नुहोला। हामीलाई के फल प्राप्त हुन्छ भन्दा हजारवटा गुण यहाँलाई फल प्राप्त हुनेछ। एउटा मात्रै बेलपत्र पनि मात्रै यहाँले चढाउनु भयो भने 3 जन्मका पापहरू नाश भएर जानेछ। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिआयुधम त्रिजन्म पाप संहारम एक बिल्ल शिवार्पणम। यसरी भगवानलाई यो दिनमा यहाँले बेलपत्रहरू अर्पण गर्दै जानुहोला। भगवान शिवजी बेलपत्र अर्पण गरेपछि ज्यादै प्रसन्न भइबक्सिन्छ। शिवजीलाई केही चाहिँदैन। शिवजी भोले बाबा कस्तो हुनुहुन्छ भन्दा भोले बाबा एकदम खुसी हुनुहुन्छ, केही चाहिँदैन। भोले बाबालाई यो दिनमा जलधारा प्रिय शिव भनिन्छ। भोले बाबालाई पानीको धारा यहाँले लगाउनुहोला। ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च भनेर भगवान भोले बाबालाई सकिन्छ दुधको धाराहरू लगाउनुहोला। सक्नुहुन्न भने जलधारा लगाउनुहोला। भोले बाबालाई पानीको धारा जलधाराबाट भोले बाबा ज्यादै प्रसन्न भइबक्सिन्छ। त्यही भएर भोले बाबालाई प्रसन्न बनाउनुको लागि तीनवटा पात भएको सफेद बेलपत्र, छिद्र नभएको, पुवाल नभएको, नच्यातिएको, नटुक्रिएको बेलपत्र भोले बाबालाई अर्पण गर्नुहोला। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिआयुधम त्रिजन्म पापसंहारम एकबिल्ल शिवार्पणम। तीन जन्मको पाप यो एउटा बेलपत्र चढाउनाले यो दिनमा यहाँको सारा पापहरू नाश भएर जानेछ। यसरी भोले बाबालाई यो दिनमा यहाँले बेलपत्र अर्पण गर्नुहोला। श्रीखण्ड चन्दनहरू अर्पण गर्नुहोला। सेतो फुलहरू भगवान भोले बाबालाई मनपर्दछ, सेतो फुलहरू यहाँले अर्पण गर्नुहोला। सेता वस्त्रहरू भोले बाबालाई मनपर्दछ, सेतो वस्त्रहरू भगवान भोले बाबालाई अर्पण गर्नुहोला। भोले बाबालाई घिउको बत्तीहरू, 5 सुते बत्तीहरू यहाँले बाल्नुहोला, ज्यादै मनपर्दछ। बत्तीहरू कन विभो घिउमा भिजाई, सल्काई अग्निबीच भक्तिपना जगाई, आफै प्रकाश रहने प्रभुलाई खाली, गर्छु निराजनमा केवल दीप बाली। भगवान भोले बाबालाई 5 सुती बत्ती आफ्नो हातले काटेको, भगवान भोले बाबा घिउको बत्ती मनपर्ने भएको हुनाले घिउको बत्तीहरू बाल्नुहोला। र रातभरि यहाँले जागराम भगवानको मन्दिरमा अथवा विग्रह फोटो तस्बिर अगाडि बत्ती बालेर दीपमालिका गरेर रातभरि यहाँले जागराम भजन कीर्तनको साथ भोले बाबाको कीर्तनको साथ यहाँले जागराम बस्नुहोला। जागराम पश्चात भोलिपल्ट स्नानादि कर्म आफ्नो नित्य कर्म सकेर ब्राह्मण भोजन र गोदान पूर्णपात्र ब्राह्मण भोजन आदि कर्म गर्नुहोला। यो गर्नाले पनि यहाँलाई शिवलोक, भगवान शिवजीको लोक कैलाश धाम यहाँलाई प्राप्त हुनेछ। सज्जनबिन, यो सोमबारको यो ज्यादै परिपूर्ण हेर्नुहोस् यो व्रत, यो प्रदोष समय, यो प्रदोष समयमा यस्तो भोले बाबा प्रकट, भोले बाबा खुसी, यहाँलाई सुख ऐश्वर्य प्रदान गर्नुहुने, आफूले चाहेको अभिष्ट फल यहाँले प्राप्त गर्नुहुने र यो दिन ज्यादै प्रसन्नताका पूर्वक भोले बाबालाई यहाँले पूजा अर्चना गर्नुहोला, भोले बाबाको व्रतहरू श्रवण गर्नुहोला, भोले बाबाको अनुष्ठानहरू गर्दै जानुहोला। यो सोम प्रदोष ज्यादै पवित्र, त्यहाँमाथि सोमबार उसै त भगवान शिवजीको दिन र शिवजीको दिन सोमबार, त्यहाँमाथि पनि प्रदोष समय ज्यादै पवित्र मानिन्छ। र यो पवित्र दिनमा भगवान भोले बाबा पार्वती सहित भोले बाबाको पूजा अर्चना गर्ने, भोले बाबा र पार्वतीको पूजा अर्चना गर्नाले भोले बाबा ज्यादै प्रसन्न भइबक्सिन्छ, छिटो वरदान दिनुहुन्छ, छिटो रिसाउनुहुन्छ भोले बाबा। त्यही भएर भोले बाबाको यहाँले यो श्रावण महिना विशेष भोले बाबाको महिना, यो श्रावण महिनामा यहाँले सोमबारको दिनमा भोले बाबाको मन्दिरहरूमा जाने, भोले बाबाको मन्दिरमा जाँदाखेरि यहाँले आदि परिक्रमा गर्नुहोला, पुरा परिक्रमा गर्नु हुँदैन। भोले बाबाको मन्दिरमा, शिवजीको मन्दिरमा अर्ध परिक्रमा बताएको छ, आदि घुम्नु पर्दछ। किन भन्दा उत्तरतिरबाट जल बगेको हुन्छ, जल नाङ्नु हुँदैन। त्यही भएर उत्तरतिरबाट जल बग्ने हुँदा आदि परिक्रमा, अर्ध परिक्रमा भोले बाबाको मन्दिरमा यहाँले गर्नुहोला। मन्दिरमा गइसकेपछि भगवानको भोले बाबाको जुन बसा हुन्छ साँडेको दर्शन गर्दै, वाहनको दर्शन गर्दै, भोले बाबालाई प्रणाम गर्दै भोले बाबाको मन्दिरमा यहाँले जानुहोला। मन्दिरमा जाँदाखेरि यहाँले सर्वप्रथम के गर्नुपर्छ भन्दा तातो गोडाले मन्दिरमा जानु हुँदैन। गोडा पखालेको हुनुपर्दछ, गोडा धोएको हुनुपर्दछ। मोजा लगाएर, जुत्ता लगाएर, चप्पल लगाएर मन्दिरमा केवल नजानुहोला। भोले बाबाको मन्दिरमा यदि मन्दिरमा जानु छ भने यहाँले चिसो गोडाले मन्दिरमा जानुपर्दछ। ओछ्यानमा जानु छ भने, सुत्न जानु छ भने तातो गोडाले यहाँले जानुपर्दछ। र गोडालाई चिसो बनाएर भगवानको मन्दिरमा गएर दर्शन गर्नुहोला भोले बाबालाई। र भोले बाबाको षोडशोपचारले यहाँले पूजा अर्चना गर्नुहोला। भोले बाबासँग मागिरहनु पर्दैन, उहाँलाई थाहा छ कसलाई के चाहिन्छ, कसलाई के पुगेको छैन, उहाँले दिनुहुन्छ। जसलाई जे चाहियो त्यही इच्छित फल भोले बाबाले दिनुहुनेछ। भोले बाबा ज्यादै त दयालु भइबक्सिन्छ, घन्टा चोर्न आउनेवालालाई पनि वरदान दिनेवाला हुनुहुन्छ, आफूलाई मार्न आउनेलाई पनि वरदान दिनेवाला हुनुहुन्छ, सोझो हुनुहुन्छ, त्यही भएर भोला भनिन्छ उहाँलाई। यस्तो भोले बाबाको यहाँले यो दिनमा पूजा गर्नुहोला, भोले बाबाको ध्यान गर्नुहोला, चिन्तन गर्नुहोला। यो जीवन किन आएको भन्दा भगवानको भक्ति गर्नको लागि, भगवानको कथा श्रवण गर्नको लागि, भगवानको धाम जानको लागि, भगवानको यो गोडा भगवानको तीर्थाटन जानको लागि र भोले बाबालाई तीर्थाटन जानको लागि यो गोडा बनेका छन्। हे भोले बाबा, आज यो शरीर हजुरले दिनुभएको छ प्रभु, यो शरीर हजुरको लागि हामी अर्पण गर्दछौँ भने शरणागति भोले बाबाको मन्दिरमा गएर साष्टाङ्ग प्रणाम गर्नुपर्दछ। र भोले बाबालाई प्रणाम गरिसकेपछि भोले बाबाको पञ्चमुखी भइबक्सिन्छ। पञ्चमुखी भोले बाबाको दर्शन गर्दै, साक्षात् भोले बाबाको दर्शन गर्दै, कैलाश धाममा बस्नुभएको भोले बाबाको दर्शन गर्दै अनि मनमा पनि भोले बाबालाई स्थापना गर्दै भोले बाबाको शिरमा चन्द्रमा हुनुहुन्छ। भोले बाबाले घाँटीमा सर्पको माला गहना लगाउनु भएको छ अनि खरानी घस्नु भएको छ, नरमुण्ड माला लगाउनु भएको छ। त्यस्तो भोले बाबा बाघको छाला ओढेर बाघको छाला लगाउनु भएको छ। भोले बाबाले यस्ता परमात्मा भोले बाबालाई प्रणाम गर्दै नमस्कार गर्दै, हे भोले बाबा, आज मैले जानी नजानी हजुरको यो व्रत अनुष्ठानहरू गरिरहेको छु, यो सोम प्रदोषको व्रत गरिरहेको छु भनेर भोले बाबाको स्तुति बिन्ती गर्नुपर्दछ। ध्याये नित्यं महेशं रजगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा प्रीत्यस्तं प्रसन्नं पद्मासीनं समस्तातुतमगणै व्याघ्रकृतं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं एष गौरी सपिनाकपाणे शशाङ्कमौले वृषभाडिरूढ देवादिदेवे महेश नित्यं गृहाण पूजा भगवन् नमस्ते। यसरी भोले बाबालाई स्तुति बिन्ती गर्दै भोले बाबालाई बेलपत्रहरू भगवानलाई भोले बाबालाई अर्पण गर्नुहोला। सुगन्धी पुष्पहरू, सुगन्धी मालाहरू भोले बाबालाई यहाँले अर्पण गर्नुहोला। भगवान भोले बाबालाई सेतो अक्षता, भगवान भोले बाबालाई सेतो अक्षता मनपर्ने भएको हुनाले भगवान भोलेलाई सेतो अक्षता, भगवान भोलेलाई खरानीहरू, विभूति यहाँले अर्पण गर्नुहोला। र भोले बाबा ज्यादै प्रसन्न भइबक्सिन्छ। बेलहरू अर्पण गर्नुहोला। अनि नरिवेलहरू भगवान भोले बाबालाई काँचो नरिवेल भोले बाबालाई अर्पण गर्नुहोला। भोले बाबालाई अब यो साउन महिनामा, श्रावण महिनामा सकिन्छ भने पायसहरू भोले बाबालाई मनपर्दछ। पायसहरू भगवान भोले बाबालाई यहाँले अर्पण गर्नुहोला। भगवानलाई दुध, दही, घिउ, मह, चिनीद्वारा भगवानको स्नानहरू गराउँदै भोले बाबाको यसरी तुति बिन्ती गर्दै भगवान भोले बाबाको आरती ओम जय शिव शङ्कर शम्भो जय गिरिजा भन्दै भगवान भोले बाबाको आरती गर्दै र भगवानको तुति बिन्ती गाउने, भगवानको भजन गाउने, भगवान भोले बाबाको चिन्तन गर्ने र ओम नमः शिवाय यो मन्त्र छ, यो पञ्चाक्षरी मन्त्र छ। यो पञ्चाक्षरी मन्त्र सकिन्छ 1008 यहाँले जप्नुहोला। 1008 सक्नुहुन्न भने 108, त्यहाँबाट 54, 54 पनि सक्दैन भने 27, त्यो पनि सक्दैन भने यहाँले 10 पटक आनन्दसँग यो जप गर्दै जानुहोला र ब्राह्मणद्वारा कथाहरू श्रवण गर्नुहोला। यो महात्म्य, यो सोमवार त्यहाँमाथि पनि सोम प्रदोषको महात्म्य सुन्नाले पनि संसारमा फर्केर आउनु पर्दैन। भगवान भोले बाबाको धाम यहाँलाई प्राप्त हुनेछ। त्यस्तो भोले बाबा हुनुहुन्छ। भोले बाबालाई केही चाहिँदैन प्रभु, उहाँलाई दिनुभयो भने संसार ऐश्वर्य प्रदान गर्नुहुन्छ भोले बाबालाई। मुखं करोति वाचालं पङ्गुलं लगते गृहं यकिपातमहं वन्दे परमानन्द माधवम। भगवान माधव र भोले बाबाको कृपा भयो भने लाटोले बोल्न सक्दछ, लङ्गडाले पहाड चढ्न सक्दछ। त्यही भएर भोले बाबाको कृपा पात्र हुनुपर्दछ। भोले बाबाको कृपा पात्र भयो भने अवश्य हामीलाई पनि भोले बाबाले भगवानको धाम, आफ्नो धाम लगिबक्सिन्छ र सँगै कैलाशमा राखिबक्सिन्छ। यस्तो भोले बाबालाई म पार्वतीसहित भोले बाबाको पूजा अर्चना गर्दछु भनेर उहाँको तुति बिन्ती गर्दै रातभरि जागराम बस्दै भोले बाबाको कथा श्रवण गर्दै यो सोमबारमा पनि सोम प्रदोषको व्रत यहाँले लिँदै गर्नुहोला। भगवानको धाम यहाँलाई प्राप्त होस् भन्ने कामना गर्दै हाम्रो निर्धारित समय पनि सकिसकेको हुनाले हामीलाई पनि आजको लागि बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।